काठमाडौँको रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर हरेक वर्ष भाइटिकाको दिन मात्र सर्वसाधारणका लागि खुला गरिन्छ। दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइले बाल गोपालेश्वर मन्दिरलाई गन्तव्य बनाउने गर्छन्। तर अघिल्लो वर्ष वैशाखमा गएको भूकम्पले भत्किएको मन्दिरको पुनर्निर्माण चलिरहेकाले यस वर्ष रानीपोखरीको प्रवेशद्वारमा बाल गोपालेश्वरको तस्बिर राखेर भाइटिका लगाइयो।
अब धेरै अगाडि त होइन, 2-3 साल भइसक्यो है। किनभने मेरो चेलीबेटी नभएको कारणले गर्दाखेरि म प्रायः मन्दिरमा घुम्न आउँछु। बच्चा बच्चीलाई अब म उनीहरूको दाजुभाइतिर पठाउँछु। अनि मेरो मिसेस छैन होइन, मेरो बितेको 6-7 वर्ष समथिङ भइसक्यो। मेरो चेलीहरू छन् त छैनन् भन्न सकिँदैन, तर धरानतिर छ के, धरानतिर छ। यसै कारणले गर्दाखेरि म यहाँनिर अब सालै नै आउँछु।
भुइँचालो अगाडि हामीले टिका लाउँदाखेरि अब कस्तो भने भित्र मन्दिरमा बसेर सबै गर्न पाइन्थ्यो होइन। त्यतिखेर त अब महसुसै अर्को हुन्थ्यो। अहिले दुःख लाग्दो छ। अब कस्तो भने मन्दिर अब यस्तो फोटो खिचेर बाहिर राख्नु परेको छ। अघिल्लो साल पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै भएछ होइन। मन्दिर बन्नलाई ढिलाइको क्रममा भएको भएर यस्तो भएको। अब पहिला जति खुसी लाग्थ्यो अहिले त्यति खुसी लागेको छैन।
धेरै दाजुभाइको निधार खाली देखेपछि 18 वर्षअघि सुरु भएको अञ्जली मास्केको सामूहिक भाइटिका कार्यक्रम यस वर्ष पनि जारी रह्यो। विगतका वर्षमा जस्तै अञ्जली दिदीले काष्ठमण्डपमा दाजुभाइलाई टीका लगाइदिन्।
एकदम रमाइलो, खुसी, आनन्द यो चाहिँ महसुस भइरहेछ। अब यतिका दाजुभाइको निधार खाली भएर न्यास्रो गरी बस्नु नपरोस् भनेर मैले जुन भाइटिका गरेँ, उहाँहरू अब खुसी साथ जति पनि आउनुभयो उहाँहरूको लागि अब धन्यवाद दिँदै मैले भाइटिका गरेँ। त्यो चाहिँ धेरै खुसी लागेको छ।
भाइटिकाको दिन खाली निधार र नियास्रो मुहार राख्न बाध्य हुनुपर्ने काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीका लागि रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर उत्कृष्ट गन्तव्य हुने गर्छ। यस्तै अञ्जली दिदीको सामूहिक भाइटिकाले पनि धेरै दाजुभाइले दिदीबहिनी नभएको पीडा भुल्ने अवसर पाउँछन्। क्यामेरामा वाइपी घिमिरे र सुरेश घिमिरेका साथमा केशव भुल, हिमालय टेलिभीजन, काठमाडौँ।